यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269.
दर्शकवृन्द, यति बेला तपाईँहरू कालेबुङ नगरपालिकाको 13 नम्बर वार्ड अन्तर्गत बिएल दीक्षित रोडको एप्रोच रोड भनौँ है, यो विशेष गरी लेबर कमिसन को अफिसदेखिको, लेबर कमिसनरको अफिसदेखिको मुनि ओह्रालो जाने है जुन छ है रोड, एउटा सानो लेन छ, एउटा गल्ली छ भनौँ है, त्यो गल्ली जाने एउटा रोड छ है। अब अहिलेको भाषामा भन्नुपर्दाखेरि तपाईँहरू सबैले चिन्नुहुन्छ, जाप पार्टीको जन आन्दोलन पार्टीको पुरानो अफिसको त्यहाँसम्म जाने रोड। यो बितेको धेरै वर्षदेखिको यो रोड त बनाइएको थियो धेरै वर्ष अगाडि, पहिला जेबी राई चेयरम्यान हुँदाको समय, अनि त्यसपछि सिके कुमाई चेयरम्यान हुँदाको समय है, त्यति बेला पनि त्यहाँनिर प्याच रिपेयरिङ गर्ने कामहरू त हुँदै आइरहेको थियो। यनकेन प्रकारेन तपाईँको काम माने यहाँ मुनिका गाउँलेहरूले है आफ्नो काम चलाइरहेका थिए भनौँ है। तर यो रोडलाई एक हिसाबले अलिकति स्थायी प्रकारले बनाउने या भनौँ कम्प्लिटली कार्पेटिङ गरिने काम त्यो प्रकारको भएको थिएन भनेदेखिको धेरै वर्ष बितेर आजको तारिकमा कालेबुङ नगरपालिका रवि प्रधान जो अहिलेको नगर प्रशासक हुनुहुन्छ उहाँको टाइममा यो एक हिसाबले यसको जीर्णोद्धार गरिने काम यहाँ आजबाट सुरु भएको छ। र यस कार्यालय गर्दाखेरि विशेष गरी यहाँदेखिको मुनिका जति पनि मानिसहरू छन्, यहाँदेखिको मुनिका जति पनि गाउँले मानिसहरू छन् है, लगभग 30-40 घर परिवार या भनौँ घरहरू यहाँनिर मुनि मुनि छन् है। ती गाउँ बस्तीका मानिसहरू, गाउँका मानिसहरू भनेदेखिको लाभान्वित भएर जानेछन्। अनि यस विषयमा यी मानिसहरूले नगरपालिकामा बितेका धेरै समयदेखिको एउटा गुनासो या भनौँ उजुरी गरिरहेका थिए कि हाम्रो गाउँमा आउने, हाम्रो घरमा आउने रोड पनि बनाइदिनुहोस् भनेर नगरपालिकालाई र ती गाउँलेहरूको तिनै एउटा गुनासोलाई सुनवाई गर्दै नगरपालिकाले यो आकस्मिक एउटा कोष जुटाएर एक हिसाबले यो रोडलाई अलिकति पक्का गर्ने काम आजबाट सुरु भएको छ र आजबाट सुरु भएर सम्भवतः आज या भोलि भित्रमा यो कार्य सकिनेछ, जसको निम्ति कालेबुङ नगरपालिकालाई यस गाउँका मानिसहरूले यसरी धन्यवाद दिएका छन्।
नमस्ते हजुर, गोर्खा च्यानललाई एकदम धन्यवाद। तपाईँहरूले समय निकालेर यो हामीहरूको स्थिति हेर्नलाई आइदिनु भयो। यो लोकेसन चाहिँ सात दोबाटेमा यो लेबर कमिसनदेखि ओह्रालो एउटा एप्रोच रोड छ। उहिलेको फेमस सनी डेल, मिसेस पेम्पा हिसेको घर हो यहाँ उहिले। यो एउटा गाउँ छ यहाँ बिचमा, जुन चाहिँ बिएल दीक्षित रोड र प्रेमधाम रोडको बिचमा पर्छ। अन्त यहाँनिर लस्करै घर छ। यो घर चाहिँ पिडब्लुडी अफिसको मुनिल्लो भागदेखि इन्डो टिबेटन स्कुलसम्म 10-15वटा घर छ। अनि झन्डै झन्डै 30 परिवार यहाँ बसोबासो गर्छन्। अनि यो बाटो चाहिँ, यो अप्रोच रोड चाहिँ उहिले जेबी राई सर चेयरम्यान भएको बेलामा अलिकति रिपेयर गरिदिनु भएको थियो। त्यसपछि फेरि सिके कुमाई, त्यो एट्टिजको कुरा भयो, सिके कुमाई सरको नाइन्टिजमा उहाँले फेरि एकपल्ट अलिकति रिपेयर गरिदिनु भयो। यसरी त्यसपछि अहिले 10-12 सालदेखि चाहिँ यति साह्रो भत्केर जाँदै थियो, यति साह्रो भत्केर जाँदै थियो, कार्पेटिङ मात्रै होइन सोलिङहरू पनि निस्किएर माटोहरू सब निस्किसकेको थियो। र हामीले बेला बेलामा ढुङ्गा हाल्दै, बेला बेलामा अलिक रिपेयर गर्दै, अलिक कोही बेला सिमेन्ट हाल्दै, कोही बेला बोरामा माटो भरेर हाल्दै हामीले रिपेयर गर्दै चलाउँदै थियौँ। अनि आजभन्दा 7 साल अगाडि हाम्रो चेयरम्यान श्रीमान रवि प्रधान भाइ आउनु भएपछि उहाँलाई हामीले फेरि दरखास्त गऱ्यौँ। उहाँले एकदम हामीलाई पोजिटिभ नोट दिनुभयो, हामी हेरिदिन्छौँ भनेर। अनि यहाँनिर अलिकति अँध्यारो भएकोले गर्दा डर पनि थियो त्यति बेला। अनि उहाँले तुरन्तै स्ट्रिट ल्याम्प लगाइदिइहाल्नु भयो। त्यति बेला निमा, हाम्रो निमा लामा कमिसनर, त्यो लगाइदिइहाल्नु भयो। यो बाटो बनाउनुको लागि पनि कमिसनर्सहरूलाई पठाइदिनु भयो, तर त्यति बेला फन्डिङ प्रब्लम भयो। अनि हामीले जोइन्ट एप्लिकेसन गरेको थियौँ अनि साथसाथै रिमाइन्डरहरू गरि नै बस्यौँ। हामीलाई म्युनिसिपालिटीको सबै स्टाफले, बडाबाउहरू सबैले नै कोअपरेसन गर्नुभयो, इन्जिनियर्सहरू सबैकोबाट हामीले पोजिटिभ रिपोर्टै पायौँ। फन्डको एउटा मिलाउनु गाह्रो थियो। अनि अहिले गएर यो बाटो बनिन सुरु भयो। अब 2 दिनमा बनिसक्छ भनेर हामीले बुझ्दैछौँ। यहाँनिर धेरै उमेर भएका मसिना नानीहरू हिँडडुल गर्छन्, धेरै खेप यिनीहरूलाई लडेर चोटसोट लागिसकेको छ। गाडी आउनु नसकेकोले गर्दाखेरि बिमारीहरूलाई बोकेर माथि सडकसम्म लानुपर्ने स्थिति थियो यहाँ। अब उसो चाहिँ बिमारीहरूलाई आउनु पनि सजिलो पर्ने भयो। अनि यो सबै कुरोको लागि चाहिँ हामी हाम्रो चेयरम्यान रवि प्रधानप्रति यति आभारी छौँ। उहाँको भिजन, उहाँले हामीहरूको कुरा बुझिदिनु भयो। हामी देख्थ्यौँ अरू ठाउँतिर बाटो बनिँदा हाम्रो किन बनिएन भनेर, त अहिले हाम्रो बनिँदाखेरि फेरि नबनिएको ठाउँ धेरै छ, त्यो पनि हामीलाई लाग्छ। तर अब मैले हेर्दाखेरि जुन चाहिँ फन्डिङको सिचुएसन छ, कलकत्तामा हामीले सुनिबस्छौँ दिल्लीले फन्ड रोक्यो भन्छ, हामीलाई जिटिएबाट कलकत्ताबाट फन्ड आएको छैन भन्ने चलिरहेकै हुन्छ। सायद यो देशको स्थिति नै त्यस्तो होला र फन्डिङ बिस्तारै आउँदै जान्छ। तर हाम्रो रिप्रेजेन्टेसन जुन चाहिँ छ, हाम्रो रिप्रेजेन्टेसनमा हाम्रो इलेक्सन भोट जितेर आउनुभएको हाम्रो रवि प्रधान भाइले यसरी हामीहरूको कुरा राम्रोसँग सुनिदिनु भयो, त्यसमा हामी एकदमै खुसी छौँ। अनि जहाँ जहाँ भएको छैन उहाँहरूले पनि रिप्रेजेन्टेसन गर्नुहोस्, उहाँहरूले दरखास्त तपाईँहरूको चढाउनुहोस्, तपाईँहरूको पनि हुन्छ, तर अब फन्डिङ चाहिँ आउनु पर्यो। यो भन्दै हामी रवि प्रधान अनि उहाँको म्युनिसिपालिटी टिम अनि अहिलेको एडमिनिस्ट्रेसनपट्टिलाई हामी एकदम ग्रेटफुल व्यक्त गर्दै हामी हात जोडेर हजुर तपाईँहरूलाई बेस्ट विसेस आउँदो दिनमा र राम्रोसँग लिडरसिप अघि बढाइदिनुहोस् भनेर हामी हजुर जनाउँदछौँ।
Thank you so much chairman म्युनिसिपालिटीको रवि प्रधान सरलाई, भाइलाई धेरै धेरै धन्यवाद है। बाटो देखाउनुहोस् न कस्तो राम्रो बनाइदिनु भयो हो। अलमोस्ट 20 इयर्स भयो नि यति राम्रो बाटो। अँध्यारोमा खुट्टा भाँचिन्छ कि भनेर कस्तो जोगेर आउनु पर्थ्यो। अहिले त राति हुँदा कुद्दै आउँदा पनि हुने रहेछ। अनि धेरै सेफ भयो। अनि अब खालि यहाँ अलिकति नाला सफा गर्नु छ अनि सोलर लाइट है एउटा ऊ माथि लगाइदिएँ। यो बाटोमा अलिकति राति हुँदाखेरि त्यस्तै अलिकति आफूलाई मन नपर्ने अहिलेको यङ्स्टर्स केटाहरू आएर बसिदिँदै थियो। तर अब राम्रै भयो। फेरि कोही कोही बेला चाहिँ डर लाग्थ्यो अब यो बाटोमा के भइहाल्यो भने कुद्नु पर्यो भन्ने चाहिँ खुट्टा भाँची मेरो धेरै खेप नै निकै नै खुट्टा के भन्छ मड्केला जस्तो पनि भएको थियो। अहिले त एकदमै राम्रो भयो। अनि सेफ्टीको लागि पनि धेरै धेरै धन्यवाद रवि भाइलाई। हजुर, अँध्यारोमा चाहिँ एकदमै यहाँदेखि अलि झन्डै कति किलोमिटर,
पुरा मिटर।
100 मिटरमा चाहिँ निकै अलिक डेन्जरै थियो। अनि
कतिवटा घरलाई अब यो बन्नेपछि चाहिँ सुविधा
धेरै सुविस्ता। फेरि गाडीहरू कोही बेला रासिनहरू लिएर आउनुपर्ने, ड्राइभरहरू नमान्ने, पैसाहरू अलिकति क्या 50 रुपियाँ 100 रुपियाँ बेसी माग्थ्यो हो। अनि यो बाटो बन्यो त हाम्रो घरसम्मै पुगिहाल्छ नि गाडी त। अन्त अब चाहिँ ढुक्कै भयो, धेरै कुराको सुविस्ता। हजुर, 23
30 फ्यामिली मैले अघि भन्दै।
भन्दै।
फ्यामिलीलाई चाहिँ अब ढुक्कै, कति अब कति सालसम्म अब ढुक्कै भयो नि। धेरै धेरै त्यसको लागि हो नि।
तर पनि नबनिनुको कारण चाहिँ के थियो होला?
एकदमै हो नि, मन्नु क्या अब खिन्न पनि हुन्थ्यो कसलाई क्या, अब कस्तो ठाउँमा बसेछु जस्तो पनि हुने क्या, केहीको सुविस्ता पनि। अहिले त धेरै हजुरको कामहरू हामी सुन्दैछौँ होइन रवि भाइ, धेरै नै तपाईँले कालिम्पोङको लागि प्रगति गर्नुहुँदैछ, उन्नति गरिदिनु हुँदैछ है। अनि धेरै धेरै धन्यवाद,
धेरै धन्यवाद गोर्खा च्यानल सो चेयरम्यान।
धेरै धन्यवाद छ है। अनि गड ब्लेस you है, यसरी नै काम गर्दै जानुहोस् है, आफ्नो ठाउँलाई राम्रो सिँगार पटार राम्रो, सबैलाई सुविस्ता होस् है, सबैको राम्रो होस्। बाटो घाटो पानी नाला झोडा है, देखिरहेको छु हजुर कता कता कुदिरहनु भएको छ। अनि त्यसको लागि पनि तपाईँलाई गड ब्लेस you. अन्त अघि बढ्नुहोस् है रवि भाइ। अन्त धन्यवाद। अब त रवि भाइलाई दिएँ, अन्त आँखामै मनमै छाप बसे तपाईँको है।
तपाईँले यो बाटो बनाएको लागि फेरि हामीले पुरा सुविस्ता भयो।
यो राम्रो छैन कि।
फेरि हामीले मात्र होइन, धेरै वरिपरिको लागि पनि, स्पेसली गोर्खा च्यानल, फेरि अल्सो म्युनिसिपालिटी चेयरम्यान, सबै अथोरिटी को को अब इन्भल्भ गरेको छ, उनीहरूले धेरै धन्यवाद दिन्छु।
हजुर हजुर, तपाईँ यहीँबाट हुनुहुन्छ?
सुनिता शेर्पा। हजुर, यही।
हजुर, यो रोडको अब कार्पेटिङ हुँदैछ है, सायद आजभोलिमा सक्छ होला है।
हजुर। हजुर,
तपाईँलाई के कस्तो रिलिफ हुन्छ होला यो रोडले?
धेरै रिलिफ हुन्छ हामीलाई हो। प्रब्लम थियो धेरै, अनि बाटो निकै खराब थियो, हिँड्नु नसक्ने अवस्था थियो। राति हिँड्दा त धेरैचोटि लडेको पनि छु म यो बाटो हिँड्दाखेरि क्या त, स्यान्डल ठोकेर होइन, कोही बेला लडेर हुन्थ्यो कि। अब कोही बेला त झोलासँग आउनुपर्छ है, माथि नै गाडी रोकिन्छ, यता त गाडी आउँदैन हो, गोटे गाडी त। अनि कति बेला त लड्नु पनि पर्थ्यो हो, बर्खामा पनि धेरै प्रब्लम हुन्थ्यो हामीलाई। तर अब अहिले कार्पेटिङ भएकोले गर्दा चाहिँ धेरै हामीलाई सजिलो भयो, अब हुने होला अब।